त्यो आशा र विश्वासलाई केन्द्रमा राखेर महिला अधिकार समानताका लागि तपाईँको भूमिका कस्तो थियो? तपाईँलाई महिला भएका कारण चाहिँ कुनै खालको दुर्व्यवहार भएको छ कि छैन, वा तपाईँले चाहेको समानताको एजेन्डा र कार्यशैलीमा तपाईँको पार्टीबाट कुनै रोकावट छ कि छैन? मैले यो प्रश्न तपाईँलाई गर्न चाहेँ।
Brought to you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.
सर्वप्रथम त निशा बहिनी र सिटी वन टेलिभिजन र सिङ्गो परिवारलाई र यो टेलिभिजनको आवाज अनुहार हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै अधिकार समानता र सशक्तिकरणमा महिला भन्ने विषयमा हामी संवाद गर्दैछौँ। यो संवाद र यो अवसर, यो समयको लागि पनि म सिङ्गो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै आज हामी मार्च 7 यानि कि मार्च 7 यानि आज 7 भोलि 8 हो, मा यो पूर्व सन्ध्यामा छौँ, यानि कि फागुन 23 गते, भोलि फागुन 24 गते यानि कि अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि मार्च 8 तारिक हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँछौँ। यसलाई कतिपय महिलाहरूले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाउने गर्छौँ भने कतिपयले नारी दिवस भनेर मनाउने गर्छौँ, तर हामी यसलाई श्रमिक महिला दिवस भन्छौँ। यसको तथ्याङ्क र प्रमाणका आधारमा, किन भन्दा जर्मनमा जन्मनु भएकी क्लारा जेटकिन, उहाँले अमेरिकाको सुती कारखानामा काम गर्ने श्रमिक महिलाहरूको आवाजलाई सङ्गठित गर्दै अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्मेलन गर्दै विभिन्न चाहिँ चरण पार गर्दै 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 आउँदाखेरि यो आन्दोलनको सुरुवात भई सन् चाहिँ 11देखि अहिले हामी मनाउन लागिरहेका, निरन्तर रूपमा मनाइरहेका रह्यौँ। र नेपालको सन्दर्भमा पहिला पनि हामीले सुनेको 46 भन्दा अगाडि पनि निर्दलीय बहुदलीय व्यवस्था भन्दा पहिला पनि लुकीछिपी मनाउने गरेको सुन्नमा आउँथ्यो, तर सरकारले विधिवत रूपमा घोषणा गरेर बिदा दिएर मनाउन थालेको चाहिँ 62-63को आन्दोलनपछि जुन जनयुद्धले एउटा उत्कर्षमा आन्दोलन पुर्यायो र त्यही जनयुद्धको जगमा 62-63को आन्दोलन भयो र त्यो आन्दोलनले चाहिँ विघटित संसदलाई पुनर्स्थापित गर्यो र पुनर्स्थापित संसद पश्चात नेपालमा यसलाई चाहिँ विधिवत रूपमा सरकारले आफ्नो आन्तरिक कार्यक्रममा राखेर चाहिँ मनाउन सुरुवात गरेको छ। यस सन्दर्भमा मैले क्लारा जेटकिनलाई स्मरण र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब विषयमा प्रवेश गर्न चाहन्छु। हामीले तपाईँले भनेको जस्तो एकदम स्वाभाविक हो, हामीले जनयुद्धको सुरुवात गर्दै गर्दा समाजमा यस्तो खालको एउटा खाडल थियो कि महिला भन्न बित्तिकै चाहिँ असक्षम, अज्ञानता, अलि निर्बलियो मान्छे, कमजोर मान्छे भन्ने बुझ्ने, पुरुष भन्न बित्तिकै बलवान, सक्षम, क्षमतावान, आर्थिक रूपमा सम्पन्न भन्ने खालको बुझ्ने एकदम गहिरो खाडल थियो। र त्यो खाडलमा आम महिला दिदीबहिनीहरू पिसिनु भएको थियो, पिल्चिनु भएको थियो, रुनु भएको थियो। र त्यही रुने परिवारको एकजना महिला म पनि थिएँ। म 52-53 सालमा सानै उमेरमा चाहिँ राजनीतिमा प्रवेश गरेँ। त्यति बेला मैले राजनीतिको राम्रो राज पनि बुझेको थिएन। मैले यति मात्रै सोच राखेको थिएँ कि जसरी हुन्छ यो विभेदलाई अन्त्य गर्नुपर्छ। म महिला, म छोरी भएर म छोरा बराबर किन नहुन सक्ने, मैले घरको धुरी छाउन किन नपाउने, मैले हलो जोत्न किन नपाउने, यस्ता खालका प्रश्नहरू म बच्चैमा त्यो मेरो दिमागमा खेल्ने गर्थ्यो। र त्यही चेतले मलाई राजनीतिमा अगाडि बढ्न प्रेरित गर्यो र म अगाडि बढेँ। र समाजमा हामीले त्यो मैले देखेको विभेदलाई मैले कसरी निर्मूल पार्ने होला भन्ने र मेरो एक्लो सामर्थ्यले त सम्भव थिएन। म त्यसको लागि त कुनै पार्टी, सङ्गठन, समूहमा लाग्नुपर्ने थियो। र त्यति बेलाको तात्कालीन अवस्थामा राज्यले गरेको थिचोमिचो, राज्यले महिलाहरूलाई गरेको विभेद, समाजले सांस्कृतिक रूपमा गरेको विभेद, आर्थिक रूपमा गरेको विभेद, धार्मिक रूपमा पनि गरेको विभेद। जस्तो नेपालमा कुरा गर्दाखेरि अघि पनि कुरा आयो योगमायाको कुरा। योगमायाले सुरुवाती अवस्थामा नेपालमा एउटा चाहिँ महिलाको आवाज बोल्न सशक्त भूमिका खेल्नुभयो। तर उहाँको त्यति बेलाको तात्कालीन अवस्थामा के थियो भन्दाखेरि धार्मिक रूपमा चाहिँ आन्दोलन गर्न सुरुवात गर्नुभएको थियो, धर्ममा लिप्त थियो र उहाँलाई त्यही हिसाबमा त्यही बाटोबाट मैले परिवर्तन गर्न सक्छु भन्ने लाग्यो र धार्मिक हिसाबले आन्दोलनको सुरुवात गर्दै एउटा चेतना र अधिकार विकाससँग जोड्नुभयो। र त्यसरी हामीले पनि त्यही कुराले त्यो विभेदलाई कसरी मेट्ने होला भन्ने हिसाबले गर्दाखेरि एउटा जनयुद्ध, जनताले सुरु गरेको जनयुद्ध जहाँ चाहिँ पिल्सिएका आम मान्छेहरूको अधिकार, महिला सँगसँगै दलित, पिछडा वर्ग, जाति, जनजाति, भूगोलमा पछि परेका, विभेदमा पछि परेका सबै मान्छेहरूको चाहिँ अधिकार स्थापित गर्नको लागि एउटा आन्दोलनको सुरुवात भयो। त्यसमा म सहभागी भएँ र त्यति बेला हामीले फरक राजनीतिक धारमा हामीले पनि आफ्नो गतिविधि बढायौँ र सशस्त्र निशस्त्र रूपमा आन्दोलनको अगाडि सुरुवात हुँदै गर्दाखेरि मेरो भूमिका महिलाहरूलाई अगाडि बढाउने कुरामा पहिलो कुरा त चेतनशील बनाउने नै हो। जबसम्म मान्छेले मेरो अधिकार के हो, म कहाँनिर मेरो अधिकार गुमेछ भन्ने कुरा थाहा पाउँदैन तबसम्म बोल्न सक्दैन। पहिलो कुरा त बोल्न सक्ने बनाउनु पर्यो। बोल्न सक्नको लागि फेरि यस्तो दबदबा थियो कि बोले जिब्रो काटिने, हामीले हेरेछौँ घटनाक्रम, बोले जिब्रो थुतिने, हिँड्ने मान्छेको खुट्टा काटिने, यस्तो दबदबा थियो। मैले राजनीतिमा प्रवेश गर्दाखेरि म चप्पल नलगाएर कैयौँ दिन हिँडेको छु। बेलुकामा लाइट बाले चाहिँ गोली आउँथ्यो, चप्पल लागे भाटा आउँथ्यो, चप्पलको आवाज पनि निकाल्न भएन, लाइटको दियो पनि बाल्नु भएन। अँध्यारोमा मसान घाटमा जहाँ चाहिँ हाम्रो कल्चर संस्कार अनुसार डराउदिन्छ भन्ने छ, त्यस्तो ठाउँमा खाली खुट्टा, त्यो सुरक्षाको लागि खाली खुट्टा कयौँ दिन कयौँ महिना हामीले व्यतीत गरेर हिँडेका छौँ। र त्यसरी हिँड्दै गर्दाखेरि महिलाहरूलाई चेतनाको कुराहरू बाल्यौँ, किन महिला र पुरुषमा कुनै खालको फरक छैन। हामीलाई अवसर नपाउँदाखेरि फरक छ कि भन्ने लाग्यो। त्यो अवसर पायो भने महिलाले गर्न सक्छन्, अधिकार स्थापित गराउनुपर्छ, तपाईँहरूको यो तपाईँहरूको कुनै पनि कमी छैन भन्ने कुरामा पहिलो कुरा त चेतना दिने काम नै पहिलो थियो। मैले त्यही अभियानमै लागेँ। चेतना दिइसकेपछि दोस्रो स्टेप भनेको उहाँलाई सङ्गठित गर्ने हो। चेतनशील भइसकेपछि सङ्गठित गर्ने हो। सङ्गठित गर्दै गर्दाखेरि मैले आफ्नो सङ्गठनमा सङ्गठित गरेर महिलाहरूलाई चाहिँ तपाईँको अधिकार यो हो, यहाँ गुमेछ, जस्तो महिलाहरूलाई बच्चा पाउने एउटा मेसिन रूपमा प्रयोग गरी त्यसरी सङ्गठित गरेर अगाडि ल्याउँदै गर्दाखेरि सङ्गठित गर्दै अगाडि बढायो महिलाहरूलाई। सङ्गठित भइसकेपछि बल्ल अधिकारका कुरा गर्न सिकायौँ हामीले। अधिकारका कुरा सिकाउँदाखेरि महिला र पुरुष समान हैसियतका हुन्, एक रथका दुई पाङ्रा हुन्। समाजले हिँड्दै गरेको विभेद, सांस्कृतिक विभेद, आर्थिक विभेद, राजनीतिक विभेदले गर्दाखेरि आज हामीले यो अवस्था भोग्नु परिरहेको छ र हामी सबै कुरा सक्षम र समान हैसियतमा अगाडि बढ्नको लागि सङ्गठनमा यसरी अगाडि बढ्नुपर्छ। र पहिलो कुरा त संविधानमा नलेखिकन, कानुनमा उल्लेख नभइकन हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने कुरामा उहाँलाई सङ्गठित गर्दै अगाडि बढाएर आन्दोलनको एउटा उर्वर भूमिकामा अगाडि बढाउँदै गयौँ। र त्यो अवस्थामा अगाडि हामीले एउटा आन्दोलनको राप र ताप अगाडि बढाउँदाखेरि अन्य सङ्गठनमा भएका, अन्य राजनीतिक आस्था विचारमा भएका र आस्था विचारभन्दा बाहिर रहेका दिदीबहिनी दाजुभाइले पनि सहयोग गर्नुभयो र हामीले अगाडि बढ्यौँ र एउटा उपलब्धि प्राप्त गर्यौँ। त्यो आन्दोलनले उपलब्धि के प्राप्त गर्यो भन्दाखेरि अहिले यहाँ अधिवक्ताज्यूहरू हुनुहुन्छ, मान्य सदस्यज्यूहरू हुनुहुन्छ, हामी सबै दर्शक श्रोता र हामी सबैलाई ज्ञान भएको कुरा के भन्दा त्यसले गर्दाखेरि अहिले चाहिँ सङ्घमा चाहिँ अनिवार्य व्यवस्था गर्यौँ नि, त्यो आन्दोलनले गरेको एउटा चाहिँ उपलब्धि हो। अहिले अनिवार्य व्यवस्था के गर्नु, सङ्घमा चाहिँ 33% र स्थानीय तहमा जाँदाखेरि 40% महिलाको अनिवार्य सहभागिता र स्थानीय तहमा अनिवार्य सहभागिताभित्र कस्तो भन्दा अझै 6743 स्थानीय तहमा झन्डै 13,000 भन्दा बढी महिला, त्यो पनि दलित महिला, महिलाभित्र पनि पिछडिएको वर्ग दलित महिला, महिलाको अनिवार्य प्रतिनिधित्व गर्यो। जबसम्म अनिवार्य प्रतिनिधित्व गरिँदैन, लेखिँदैन, अहिले देखियो नि त व्यवहारमा, अनिवार्य नभएसम्म चिप्लाउने नै रहेछ महिलाहरूलाई। अब अहिले गाउँपालिका नगरपालिकाको हकमा प्रमुख उपप्रमुख एकजना महिला भनियो, त्यो वा भन्ने शब्दले अन्य जातिको पनि ल्याउने गर्दाखेरि महिला फेरि पनि चिप्ल्यौँ। त्यो भएको हुनाले पहिलो कुरा त संविधानमा अनिवार्य व्यवस्था गर्नु थियो, त्यो गर्यो, जसका कारणले आज नेपालको सर्वोच्च निकायमा राष्ट्रपति महिला, सभामुख महिला, प्रशासनिक क्षेत्रमा जाँदाखेरि चाहिँ एउटा चाहिँ मुख्य सचिव महिला, त्यसै गरी न्यायपालिकातिर जाँदाखेरि एउटा प्रधान न्यायाधीश महिला, यो सबै ठाउँमा महिलाहरूको यत्रो उपलब्धि गराउन सक्ने यो आन्दोलनले उपलब्धि हो। मैले यो कुरा राख्न चाहन्छु। र दोस्रो प्रश्न तपाईँले भनेको, तपाईँले त्यस्तो विभेद खेप्नु पर्यो कि परेन, त्यो त यति कुनै कुनै कुरा त व्यक्त गर्न नसकिने छ विभेदको। मैले यस्तो विभेद पनि खेपेँ कि मैले मेरो समाजमा त्यति बेला महिलाहरूलाई साडी र चोलोमा गुन्युमा बेरेर हिँडाउने, तपाईँले योगमाया पढ्नु भएको नि होला होइन, अनि हाम्रो सिलाइमिल लेख्नु किताब पनि एमी पढ्नु भयो होला। धेरै किताबहरू यस्ता छन् जहाँ महिला आन्दोलन हिजो र आज र भोलिको अवस्था चाहिँ चित्रण गरिएको छ। र मैले त यस्तो पनि भोगेँ कि मेरो समाजमा चाहिँ फरिया तोडेर, फरियाको चाहिँ जग फालेर पाइप लगाएकै कारणले समाजबाट बहिष्कृत भएर यसले चाहिँ हाम्रो समाज खलबलाउने भयो, आउन दिनु हुँदैन, आमासँग बैठकमा राख्नु हुँदैन, स्कुलमा फलानु स्कुलमा चाहिँ कक्षामा राख्नु हुँदैन, छुट्टै राखेर पढाउने भन्ने खालको पनि भोगेँ मैले। र मैले चाहिँ त्यसलाई अझै चिर्दै त्यसलाई मैले त सिकाउनु थियो, सँगसँगै मैले चाहिँ मेरो घरको गोठ बनाउने काम थियो। एउटा पुरानो घटना पनि हो, सबैलाई यो सुन्न कसैको जीवनमा त्यस्तो पनि होला, कसैलाई त्यो प्रेरणा पनि बन्ला। गोठ छाउँदाखेरि खरले छाउने पर्दैन, मैले मेरो गोठको धुरी म आफै मेटेँ र घरको धुरी छाएका कारणले मेरो त्यति बेला समाज पितृसत्तात्मक सोचबाट ग्रसित समाज त हो, त्यो पुरुषले गरोस् कुनै महिला पनि हुनसक्छ, र त्यो पितृसत्तात्मक सोचले चाहिँ त्यो पचाएन र नपचाएका कारणले एउटा ठुलो बैठक बस्यो गाउँमा। त्यति बेलाका वडा अध्यक्षको नेतृत्वमा, गाविस अध्यक्ष भन्ने हुन्थ्यो त्यति बेलाको नेतृत्वमा, अहिलेको वडा त्यति बेला गाविस, ठुलो बैठक बसेर चाहिँ अब आइन्दा यस्तो गर्ने छैन भनेर कालीनाम कागजमा सही गर भनेर लाउनु भयो। मैले सही गरिनँ, नगरेको कारणले केही समयमा घर बाहिर रहनु पर्यो, टोल बाहिर रहनु पर्यो। यस्तो खालको त्यति बेला भोगियो।
घटना
सँगसँगै धेरै खालका समस्याहरू भोगियो। महिला भएका कारणले, महिलाका आवाज उठाएका कारणले समाजले गर्ने विभेद त चित्रण गरिसाध्यै छैन, धेरै छन्। मैले केही बुँदाहरू मात्रै त्यति राखेँ।
जस्तै तपाईँ अब अहिले माओवादी केन्द्रको संसदीय दलको प्रमुख सचेतक भइरहँदा चाहिँ तपाईँलाई चाहिँ तपाईँको आफ्नै कार्यशैली अथवा तपाईँले चाहे जस्तो कामहरू गर्न पाउने अथवा नपाउने, आफूले लैजाँदा नै एजेन्डा लैजाँदा प्रस्तुत गर्दाखेरि पनि ती कुराहरूलाई पार्टीबाट कतिको रोकावट आउँछ? महिला भएर हामीले धेरै जोडिरहेका हुन्छौँ, महिलालाई अलिक विश्वास गर्न पनि गाह्रो भइरहेको कुरा त तपाईँ हामीले नै भोगेको कुरा भएको भएर फेरि मैले प्रश्न समातेँ।
होइन, यो त न्याय, समानता र स्वतन्त्रता भन्ने कुरा त हामी सबैले अख्तियार गरेको नीति हो। त्योभन्दा पनि अझै चाहिँ अग्रणी भूमिकामा रहेर काम गर्ने पार्टी माओवादी हो। किन माओवादीले हिजो तपाईँको जनयुद्धदेखि सेनामा महिलाहरूलाई काम गराएको, त्यो जबसम्म त्यति बेलासम्म नेपाल प्रहरी नेपाली सेनामा महिलाको उपस्थिति थिएन, त्यति बेला पनि माओवादीले जनमुक्ति सेनामा महिलाहरूलाई गर्न सक्छन्, समान भूमिकामा लिएपछि महिलाले समान काम गर्न सक्छन् भन्ने खालको त्यति बेलाकै उद्घोष भएको हुनाले त्यो रहेको हुनाले त्यति असजिलो मलाई त्यस छैन, रोकटोक पनि छैन। मैले आफ्नो विवेक, आफ्नो क्षमतालाई प्रदर्शन गर्ने हो र हामीले आफ्नो क्षमता र विवेकलाई सकेसम्म वृद्धि गर्दै लाने र आफ्नो क्षमतालाई सकेसम्म परिणाम दिने हिसाबले, सकेसम्म प्रभाव फिराउने हिसाबले, सकेसम्म अरूलाई चाहिँ अलि रचनात्मक भूमिका र सिको दिने हिसाबले काम गर्नुपर्छ। मेरो दलको म प्रमुख सचेतक हो, संसदीय दलको, र मैले चाहिँ मेरो दललाई प्रभावकारी बनाउनु लागि दल र सरकारसँग कोअर्डिनेसन र दलभित्रको भूमिकालाई प्रभावकारी बनाउनु लागि मलाई मेरो भूमिका खेल्ने कुरा मैले जति सक्छु मैले गर्ने हो, कसैले रोकटोक गर्नुपर्छ भन्ने त्यस्तो खालको छैन र हुँदा पनि हुँदैन।
Brought you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulaigaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.